कुराले चाहिँ त्यस तपाईँ एकदम भावुक हुनुभयो है,
अनि कमाइ चाहिँ कति गर्नुहुन्छ अहिले बेबो बहिनीले?
कमाइ खै त्यस्तै अलिअलि गर्छ होला।
अलिअलि गर्छ है।
धेरै रुनु हुँदैछ तपाईँ त, धेरै अलिक पीडामा परे जस्तो देखिन्छ।
नरु नरु, यो अब तपाईँको छोरी भए पनि छोरा भए पनि जस हुनुहुन्छ भन्छ नि, अब छोराले पनि छोराले मात्रै गर्छ, छोरीले त बिहे गरेर जाने जातो छोडेर जाने जातो भन्थे नि त होइन।
हजुर।
तर वास्तवमा बुझ्दै जाँदाखेरि छोरीले पो बेसी माया गर्दो रहेछ होइन।
गर्छ बुझ्ने छोरीहरूले।
भ्लगर बहिनीको घरमा आएको छौँ। दुःखको कुरा के छ भने उहाँको हजुरआमा होइन, उहाँको चाहिँ 92 वर्ष भयो, कति हँसाउँथे, कति इन्टरटेनमेन्ट गर्थे होइन।
हजुर।
यो खेत उदी कति उहाँले बिचरा कति चाहिँ इन्टरटेनमेन्ट गरेर चाहिँ बेबो भ्लगर हाम्रो बहिनीले चाहिँ 7,24,000 सब्सक्राइबर हुनु सफल भयो। तर अन्तत अलिकति चाहिँ सुनिता बहिनीले स्टेक हानिसकेपछि अलिकति लफडा चाहिँ भएको थियो र पनि उहाँले घुराइदिनु पऱ्यो, धन्यवाद छ। बिचरा उहाँले स्ट्रगल धेरै गरेको भन्ने खालको कुरा पनि आएको छ होइन। अनि त्यसपछि यहाँ चाहिँ मम्मी अथवा होइन हजुरआमा चाहिँ बिमारी भएको भनेर हामी यसो भेट्न आएको थियो। अनि त्यहाँदेखि बेबो भ्लगर बहिनीको चाहिँ उहाँको चाहिँ भिडियो हेरेको थियौँ र मम्मीसँग आज प्रत्यक्ष रूपमा भेट भयो होइन। आज उहाँ इटरी सुनसरी रहेछ घर, हामी डुल्दै आउँदाखेरि यसो निस्किन भनेर यसो घर पनि हेऱ्यौँ, मम्मीसँग भेट भयो होइन। त्यस कारणले चाहिँ सम्पूर्ण दर्शकले अन्तिमसम्म भिडियो हेर्नु होला। उहाँको के कुरा छ, बेबो भ्लगर आखिरी किन यति धेरै भाइरल भएर चाहिँ त्यो ठाउँमा पुगे होइन, त्यस बाल्यकालको कुराहरू सबै हामी चाहिँ मम्मीसँग, उहाँकै आफ्नै मम्मीसँग हामी कुराकानी गर्छौँ। दर्शकबिन तिनजुरे अनलाइन टिभी हेरिरहेको सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बू। आज भने हामी यहाँ आएको छौँ र अलिकति दुःख भने 92 वर्षको हजुरआमाको चाहिँ खुट्टा काट्नुपर्ने भनेपछि अहिले भर्खरै होइन, आजै काट्नुपर्ने रहेछ।
हजुर। आजै काट्नुपर्ने अरे।
साह्रो दुःख लाग्दैन त्यो त नि
दुःख लाग्दो नि अब बुढेसकालमा।
बुढेसकालमा कति।
अब हामीले त नकाट्नै भनेको नि, अस्ति पनि ल्याएको नि, अब नकाट्ने खुट्टा काट्नु भन्दाखेरि बरु हामी घरमै लान्छौँ भनेर ल्याएको होइन।
हजुर
अनि फेरि बेबोले अब म काठमाडौँ लान्छु मम्मी, अब यहाँ खुट्टा काट्नुपर्छ भन्यो। काठमाडौँ लाँदा बा पर्दैन कि भनेर काठमाडौँ पनि लग्यो। अनि त्यहाँदेखि काठमाडौँमा पनि काट्नै पर्छ भनेपछि अनि फेरि यतै ल्याएर अनि लगेको।
ए निकै दिनदेखि थलिएर बस्नुभएको थियो कसो थियो?
होइन, थलिनु भएको थिएन, हिँड्दै हुनुहुन्थ्यो, आफसे आफ एक्कासी त्यस्तो भएको क्या।
अचम्म है त्यस्तो, त्यो खुट्टामा रगत जमेर त्यस्तो भएको होला।
हजुर। रगत जमेर चिमर्दा पनि थाहा नै नपाउने, यता उँभो मात्रै दुख्ने, उँधो चाहिँ केही थाहा नै नहुने क्या।
हजुर ए कति वर्षदेखि बेबो भ्लग चलाउनु भएको छोरीले, तपाईँको छोरीले?
अस्ति साउनमा 2 पुरा पुगेर 3 लाग्यो।
धेरै प्रगति गरेछ छोरीको, अझै उन्नति प्रगतिको कामना होस् होइन।
हजुर।
अब तपाईँको चाहिँ छोरी मात्रै छ, छोरा रहेनछ?
मेरो छोरी मात्रै हो, छैन।
छोरा छ हो नि त, माया गर्छ मम्मीलाई तपाईँलाई?
माया गर्छ नि, ज्वाइँ पनि छोरा जत्तिकै हो, छोरा जत्तिकै माया गर्नुहुन्छ हामीलाई।
ए सबै माया गर्नुहुन्छ। अनि अब तपाईँहरूको लफडा त त्यहाँनिर देख्यौँ, अब तपाईँ मम्मीलाई के थाहा होइन। अब जे होस् तपाईँको घरमा आयौँ, खुसी लाग्यो होइन। अनि अब बेबो भ्लग सम्पूर्णले हेर्नुहुन्छ, तपाईँको छोरी भाइरल छ नि, थाहा छ तपाईँलाई?
थाहा छ।
तपाईँलाई पनि छोरीले लुकी लुकी भिडियो खिचिदिरहेको छ होइन। अनि भाइरल छ छोरी होइन।
हजुर।
छोरीको सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? तपाईँको बेबो भ्लग हेर्नुहुने सम्पूर्ण हुनुहुन्छ नि त, एउटा भिडियो पोस्ट गर्ने बित्तिकै मिलियन मिलियन जान्छ, उहाँलाई के, दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई अब धेरै धेरै धन्यवाद।
सपोर्ट दिनुभएको
मेरो छोरीलाई धेरै धेरै माया गरिदिनु होला।
अझै माया गरिदिनु होला होइन। उहाँको अझै प्रगति होस्, कलेज पढ्दैछ नि, त्यहीँदेखि फी तिर्नुहुन्छ अरे नि,
हजुर। त्यहीँबाट।
साह्रै दुःख गर्नुहुन्छ नि छोरी त,
त्यसले सानैदेखि दुःख गरेको क्या।
सानोदेखि दुःख गरेको है। कति उहाँ मिहिनेत गर्नुहुँदैछ, तर साह्रै हँसाउनुहुन्छ, तपाईँहरूलाई पनि हँसाउनुहुन्छ होला नि, खाना खाँदा पनि हँसाउनुहुन्छ।
हँसाउँछ।
अनि कहाँ कहाँ घुम्नु जानुहुन्छ छोरीसँग तपाईँहरू? अस्ति भेटातिर देखेको थियो एउटा भिडियो, कहाँ कहाँ जानुहुन्छ तपाईँहरू?
ए हामीलाई उता इटरीतिर लान्छ घुमाउन।
अनि छोरी चाहिँ भ्लग गर्नु चाहिँ कुन कुन ठाउँतिर जान्छ? बाइक पनि कुदाउनुहुन्छ?
छोरी बाइक कुदाउँछ, राइडर जान्छ।
ए राइडर कहाँ कहाँसम्म जान्छ?
अस्ति डोल्पातिर गयो, अनि डोल्पाबाट आएर अब यो फागुनमा फेरि उता सिक्किम दार्जिलिङ जाने भनेर सल्लाह गर्दै थियो। अब बोजू त्यस्तो भएपछि अनि बोजूलाई नै लिएर हिँडिराखेको छ अहिले चाहिँ।
ए अनि भ्लगरहरू अरू चाहिँ सुपरस्टार भ्लगरहरू आउँछ कि आउँदैन? सुनिता यहाँ आएको छ छैन?
छैन सुनिता, आएको छैन।
सुनिता राई छ नि, आएको छैन?
सिर्जिङ आयो, सिर्जिङ हो कि सिर्लिङ हो के हो?
को आउनुभयो? सिर्जिलिङ
सिर्जिङ।
भ्लगर उहाँ आउनुभएको थियो। अनि राजकुमार त्यो थापा मगर कि के छ, ऊ आएको छै छैन?
आएको छैन,
उहाँ त सुपरस्टार, एउटा साइकलदेखि अहिले करोडपति बनिसक्यो।
आएको छैन उनीहरू,
अनि को को आउनुभएको छ भ्लगरहरू यहाँ? अरू
अरू कोही पनि आएको छैन यहाँ।
आएको छैन?
ए पदमको बुढी आयो सिक्किमबाट।
ए पदमको बुढी पनि आउनुभयो?
सिक्किमबाट आउनुभएको थियो।
ए म पनि यहाँ भेट्न आउनु चाहिँ घर त हाम्रो नजिक नजिकै छ, के गर्नु भेट अब त्यस अब भेट हुन्छ होइन। पदम चाहिँ आएन?
पदम चाहिँ आएन।
पदमको बुढी त मट्टी छ नि, देख्नुभयो?
मट्टी नानी लिएरै आएको थियो।
ए भेट्नै आएको थियो। कति दिन बस्नुभयो?
होइन दिन होइन क्या, एकछिन आउनुभएको थियो, उता हिँड्नुभएको रहेछ, अनि यहाँ धरान आएर बस्नुभएको रहेछ। धरानबाट चाहिँ यता आएर अनि यहाँ बेबोलाई भेटिवरी अनि जानुभएको।
ए अब तपाईँको छोरीले अझै प्रगति गरोस्, कतिको खुसी हुनुहुन्छ?
म एकदम धेरै धेरै खुसी छु म।
अब तपाईँहरू यसो हेर्दाखेरि अब होइन, अब यहाँनिर यसो भ्लगहरू हेर्दै तपाईँ के अरे गर्दै गरेको देख्दाखेरि यसो हेर्दाखेरि हामीले पनि यसो कहाँ हो भनेर सोध्दै आएको। म फेरि मम्मी बिमारी हुनुहुन्थ्यो कि हजुरआमा, अनि सुनेर नै आएको कि अब हामी।
ए हजुर हजुर, हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ए ल ठिकै छ दर्शकवृन्द, हामीले चाहिँ यहाँ हजुरआमा 92 वर्षको चाहिँ बिमारी छ भनेर आएको थियौँ वास्तवमा होइन। र साह्रै दुःख लाग्दो चाहिँ अहिले भर्खरै यहाँ फोन आयो, उहाँको खुट्टै काट्नुपर्ने अवस्था देख्यो। बेबा भलकर हाम्रो बहिनी नै होला, कति सालको हो, उहाँ चाहिँ सँगै चाहिँ घोपामा बसेको र अहिले काट्नुपर्ने अवस्था भनेर फोन आएको छ। हामी भेट्नको लागि नै आएको थियौँ, भेट्न सकेन होइन। अब दुःख भन्ने लाग्छ, 92 वर्षको उमेरमा आफूले चलेको अथवा चल्ने खुट्टा नै काट्नु पर्दाखेरिको पीडा त स्वयं उहाँ हुनुहुन्छ, उहाँको तपाईँको चाहिँ मम्मी, उहाँले
मेरो मम्मी खोइ त्यो एक्कासी त्यस्तो भएको क्या, त्यो उयो के अरे यो दाहिने खुट्टा लाटा भयो मेरो, टेकेन भन्नुहुन्थ्यो। अनि क्याम लगेको होइन, अनि क्याम लगेर भिडियो एक्सरे गर्दाखेरि पनि त्यस्तो केही देखाएन। अनि फेरि घरमा ल्याएको 2-3 दिन पछाडि चाहिँ अनि आफसे आफ यो खुट्टा सबै निलो भएर आयो क्या। अनि त्यो अम्ला त झन् यस्तो सबै चाउरी परेर क्या, टुप्पा टुप्पा चाउरी परेर साह्रो न साह्रो चिमट्दा पनि थाहा नै नपाउने भयो। अनि फेरि क्याम लगेको, अनि क्याम लगेर फेरि भिडियो एक्सरे गरेको, त्यस्तो केही छैन भन्यो क्या, देखायो। अनि फेरि यहाँ घरमा ल्याएर अनि अब काठमाडौँमा चाहिँ बा काट्नु पर्दैन कि भनेर काठमाडौँ लगेको बेबोले। अनि काठमाडौँमा पनि काट्नै पर्छ भनेपछि चाहिँ अनि फेरि क्याम नै लगेको।
ला, अनि काट्नै पर्छ भन्यो।
काट्नै पर्छ भनेर।
ओहो, अनि बेबो बहिनी चाहिँ यहीँ बस्नुहुन्छ कि?
बेबो उयो कलेज जोइन गरेको छ नि त, अनि यहीँ बसेर पढ्नु के अरे पढ्छ यहाँ कालोबजार।
ए कहाँ कलेज? ए यहीँ पढ्नुहुन्छ है?
हजुर।
त्यो पछिल्लो समय चाहिँ हाम्रो के अरे सुनिता राई श्रेष्ठ र हाम्रो बेबो बहिनीको निकै चर्काचर्की पनि पर्यो। अनि उहाँले भन्दै हुन्थ्यो म त यही भ्लग गरेर मेरो कलेज फीहरू पनि तिर्दै आएको हो, मेरो त अब घर परिवार आएर हेर्नु होला, म त निकै निम्न परिवारको मान्छे हो भन्नुभएको थियो है। खास के भएको रहेछ तपाईँलाई पनि सुनायो होला नि?
होइन, मलाई त्यस्तो केही सुनाएन, मैले पनि त्यसकै भिडियो हेर्दाखेरि मात्रै सुनेको, त्यही भिडियोमा मात्रै मैले देखेको होइन।
हजुर,
अनि त्यस्तो खोइ केमा उयो यस्तो भएको हो, मलाई त केही थाहा भएन।
छोरीले केही भनेन है? तपाईँहरूको छोरा छ कि छैन?
छैन, त्यही छोरी मात्रै हो।
त्यही छोरी मात्रै हो? तपाईँहरूलाई हेर्ने सब कुरा गर्ने त्यही छोरी? तपाईँहरूको लुगा फाटादेखि लिएर रासन पानीदेखि लिएर
सब खर्च पर्च सब त्यसले हेर्ने हो।
छोरीले नै हेर्नुभएको छ है। तपाईँहरूको कतिजना सन्तान?
हाम्रो के अरे दुईजना
ए बेबो चाहिँ जेठी कि कान्छी?
जेठी हो,
ए कान्छी चाहिँ?
कान्छी यहाँ के अरे अहिले 12 पास गरेर यहाँ कालोबजार क्याफेमा काम गर्नु।
अब उहाँहरूको त्यो स्ट्राइकको कुरा थियो होइन, अब एक आपसमा होइन उहाँले भन्दै हुनुहुन्थ्यो अब मेरो त अब करियरै खतम हुने भयो, मेरो परिवारमा उहाँले सही कुरा भन्नुभएको थियो होइन, छोरा छैन मैले नै सबै कुरा हेर्ने भन्दै हुनुहुन्थ्यो।
हजुर।
वास्तवमा हो पनि रहेछ है।
हो नि त्यो त। अब त्यसले कलेजको पनि उयो गर्नुपर्छ, बोजूलाई नि हेर्नु पर्यो, अनि घरमा सबै हेर्नुपर्छ।
छोरी त पाउनु भएको है, छोरीले यतिसम्म गर्छ भन्ने सोच्नु भएको थिएन होला,
थिएन।
भाग्यले पाउनु भएको छोरी। तर त्यो सुनिता बहिनीसँग त्यस्तो नगरेको भए नि हुन्थ्यो होला है।
होइन, चिन्ता नदुखाउनु, उहाँहरूको त्यो हुन्छ होला, मिल्छन् होला।
खै
भेट्नु भएको थियो सुनितालाई?
अह भेटेको छैन।
छोरीहरूको चाहिँ भेट भएको होला।
बेबा त दुईचोटि गएको हो त्यहाँ पनि।
मेरो त भेट भएको होला हामीले।
ए हजुर
त्यहाँ क्याम्पमा भेट भयो उनीहरू एकचोटि, त्यो बाेजुको आँखा अपरेसन गर्नु जाँदाखेरि।
हजुर।
अनि त्यहाँदेखि पछाडि अनि सुनिताले बोलाएर अनि उहाँ भेट्न गएको थियो। दुईचोटि गएँ म।
पछि बेबो बहिनीले भन्नु भएन मलाई त सुनिता दिदीले यस्तो यस्तो गर्नुभयो, अब मेरो त अब कमाउने बाटो नै टुट्ने भयो भन्ने त सुनाउनु भएन?
सुनाउनु के अरे सुनाएको थियो मलाई यस्तो यस्तो के अरे भनेर उयो गरेको रहेछ मम्मी। अनि मैले पनि के अरे भिडियो बनाएर के अनि भिडियो बनाएर मैले पनि उयो गरिदिएँ भनेर भन्दै थियो।
होइन, अब उहाँहरूको भेट पनि भएको रहेछ, साथी साथी पनि रहेछ होइन। अब के त एकअर्कामा मिलेर कमाउने होइन, उनीहरू पनि अब दुईजना भ्लगर हुन् होइन, राम्रोसँग गरेको भए त भइहाल्थ्यो नि होइन, किन साथी साथीमा रिसिभी गर्नु।
हजुर हुन्थ्यो। खै त्यो त अब त्यो सुनिता आफै जानोस्, हामी के जान्नु र।
सुन्नु न, त्यो के अरे आमालाई घोपामा खुट्टै काट्नुपर्छ भन्यो, कति खर्च लाग्छ के भन्दैछ?
हजुर खै त्यस्तो खर्चको त कुरै भएको छैन।
छोरीलाई त भनेको होला, छोरीले तपाईँहरूलाई नभनेको होला।
मलाई नभनेको होला, कति लाग्छ के लाग्छ त्यस्तो कुरा केही भएकै छैन। हामीसँग त सल्लाहै गरेको छैन बेबोले।
अब आमा बुवाको चित्त दुख्छ, खुट्टै काट्नु पऱ्यो नि त खर्च धेरै नै लाग्छ होइन।
हजुर
अनि डक्टरले चाहिँ भनेकै हो,
भनेकै हो डक्टरले चाहिँ
अब आमा बुवाको चित्त दुख्छ भनेर नभने होला नि त छोरीले है।
होला।
अनि तपाईँ चाहिँ अब बेबोको बुवा है, यस्तो छोरी पाउँदा त भाग्यमानी ठान्नुहुन्छ होला, एकदम खुसी हुनुहुन्छ।
हजुर एकदम खुसी छौँ। हजुर
छोरीले यतिसम्म प्रगति गर्छ भन्ने सोच्नु भएको थिएन होला है।
खै थिएन पहिला, अहिले गर्दैन।
सुरु सुरुमा छोरीले स्ट्रगल गर्दै गर्दा सुरु पोइन्टमा हुन्छ नि, के गरेको होला यो छोरीले जस्तो त लाग्दैन थियो तपाईँलाई?
पढ्न छोडेर के गरे भन्थे सम्झिन्थ्यो। अहिले अब उसको त उता हामी त्यस्तो विषयमा हामी के थाहा छ होइन,
हजुर हजुर।
थाहा छैन अलिअलि।
तर मान्छेले पढेपछि सबै कुरा बुझ्छन् क्या होइन। तपाईँको छोरीलाई पढाउनु भयो, बुझ्ने भयो होइन, अनि कसरी चाहिँ के गर्दा हुने रहेछ भन्ने कुरा उहाँले बाटो रोज्नु भयो होइन, नत्र अरूले कहाँ गर्थ्यो त होइन, थाहै छैन नि।
अरूले के गर्छ है थाहा छ।
अनि छोरी चाहिँ अहिले उता धरानमै घोपामै हुनुहुन्छ?
छोरी ज्वाइँ नै गोपामै हुनुहुन्छ।
ए बिहे पनि गर्नुभएको छोरीले?
हजुर
ए कुन ठाउँ?
भेडेटार।
ए भेरेटार।
हजुर राई हो।
ए के थरी ज्वाइँ चाहिँ? ए ज्वाइँ चाहिँ राई हो।
हजुर
छोराछोरी छन् कि छैनन् हाम्रो बेबसी?
छैन नि, अस्ति वैशाखमा त दुई पुरा के अरे दुई पुरा पुगेर दिन लाग्यो।
ए अझै पनि पढ्दै हुनुहुन्छ?
पढ्दै।
ए भनेपछि बेबो बहिनी चाहिँ यहीँ बस्नुहुन्थ्यो आमा बुवासँगै, ज्वाइँ चाहिँ?
हजुर ज्वाइँ धरानमै बस्नुहुन्छ।
ए
अनि यसो यहाँ के काम पऱ्यो भने बोलाउँछ, आउनुहुन्छ।
कहिले कहिले
ए
अनि
काम गर्नुहुन्छ जानुहुन्छ, जाइ पनि छोरा आउँछ, केही छ नि त्यो आयो भने छोरा जस्तै पनि
हजुर हजुर। ज्वाइँ भने पनि छोरा भने पनि छोरा जस्तै होइन। हजुर हजुर।
आउँछ।
यस तपाईँहरूको त साँच्चीकै भन्नुपर्दा अब एउटा छोराले गर्ने भन्दा पनि राम्रो हाम्रो बेबो बहिनीले त्यतिसम्म धान्नुभयो है।
हजुर हजुर।
अहिले दुईजनाले उयो गरिराखेको छ नि यहाँनिर। अब हामीलाई त अब कहाँ लानु के गर्नु होइन, हामीलाई केही थाहा त हुँदैन।
हजुर।
अनि ज्वाइँ आउनुहुन्छ, छोरी यहीँ बस्छ, अनि त्यही भएर अनि उनीहरूले नै
अब तपाईँको छोरीको अझै प्रगति हुँदै जाओस् होइन। अब सुनिता बहिनीसँग उहाँहरूको के हो, अब यो त खासै त्यस्तो ठुलो कुरा त होइन। अब यदि स्ट्राइकै हानेको भने त त्यो फिर्ता गर्न पनि मिल्छ होइन।
गरिसक्यो अस्ति नै।
ए गर्यो, ए गर्यो भने त भइगयो त, राम्रै कुरा हो त है। के भन्दै हुन्थ्यो?
गरिसक्यो।
बाल्यकाल चाहिँ कस्तो थियो बेबोको अलिकति बताइदिनु।
बाल्यकाल।
बाल्यकाल त एकदम नाजुक थियो नि।
साँच्ची तपाईँहरूको पहाड चाहिँ कुन ठाउँ पहिला?
हाम्रो सङ्खुवासभा हो।
हजुर। ए सङ्खुवासभा कहाँनिर?
हाम्रो यता चैनपुर पोखरी हो।
ए पोखरी है।
माइत चाहिँ सङ्खुवासभा हो।
अनि कसरी यहाँ झर्नुभयो त?
म पहिला नै झरेको थिएँ नि त।
ए यता झर्नु भएको थियो।
हजुर
अनि उहाँको बाल्यकाल चाहिँ कसरी बिताउनु भएको थियो, कसरी तपाईँहरू जिउनु भयो?
अब त्यस्तै हो, दुःख दुःखैमै बिताइयो भनौँ न।
आमा, अनि सुनिताको कुरा गर्दै गर्दाखेरि उहाँ त साथी हो बेबोको होइन, उहाँको सुनिताको कुरा गर्दा गर्दा किन तपाईँले आँसु बराएर जानुभयो बताइदिनु।
हजुर होइन, मैले सुनिताको कुरा गरेर आँसु झारेको होइन।
अनि यस छोरीले चाहिँ, हजुर, छोरीले पनि छोराभन्दा राम्रो माया गर्दो रहेछ होइन, यस्तो छोरी पाउँदाखेरि भाग्यमानी सम्झेको छौँ भन्ने कुराले चाहिँ त्यस तपाईँ एकदम भावुक हुनुभयो है।
अनि कमाइ चाहिँ कति गर्नुहुन्छ अहिले बेबो बहिनीले?
कमाइ खै त्यस्तै अलिअलि गर्छ होला।
अलिअलि गर्छ है।
धेरै रुनु हुँदैछ तपाईँ त, धेरै अलिक पीडामा परे जस्तो देखिन्छ।
नरु यो अब तपाईँको छोरी भए पनि छोरा भए पनि जस हुनुहुन्छ भन्छ नि, अब छोराले पनि छोराले मात्रै गर्छ, छोरीले त बिहे गरेर जाने जातो छोडेर जाने जातो भन्थे नि त होइन।
हजुर।
तर वास्तवमा बुझ्दै जाँदाखेरि छोरीले पो बेसी माया गर्दो रहेछ होइन,
गर्छ बुझ्ने छोरीहरूले।
नबुझ्नेहरूले पो होइन। तपाईँको आफ्नै आमा हो अहिले बिरामी?
हजुर, मेरो आफ्नै आमा।
तपाईँ चाहिँ जानु भएन हस्पिटल?
म गयो अरे, गएको थिएँ म लिएर, अनि ज्वाइँले मम्मी जानु घर, घरमा पनि सबै हेर्नुपर्छ, हामी बस्छौँ भन्नुभयो। अनि म चाहिँ
ए, अनि बहिनीले चाहिँ यतैउति भिडियो बनाउनुहुन्छ आजभोलि पनि?
अँ यतैतिर बनाउनुहुन्छ।
ए अँ, यतै तपाईँहरूलाई पनि देखाउनुहुन्छ होला नि त।
अँ ऊ त्यता खेततिर जान्छ बनाउँछ।
अँ, अनि अरू यता यता अरू मान्छेहरूसँग?
अरू मान्छेहरूसँग त्यति उयो त के अरे बनाउँदैन अरू मान्छेहरूसँग।
ए आफै आफै बोल्दै हिँड्छ होला है।
आफै।
के भन्दै हुनुहुन्थ्यो?
अनि आमा तपाईँ होइन सुनिता र बेबो मिलेको हेर्न चाहनुहुन्छ कि नमिलेको हेर्न चाहनुहुन्छ?
अँ, कुरा यो पनि आयो है, सुनिता र बेबा पहिला त साथी पनि रहेछन् होइन, मिलेको हेर्न चाहनुहुन्छ कि
हजुर। म त मिलेकै हेर्न चाहन्छु नि।
है? पहिला भेटेको पनि रहेछ होइन।
हजुर, पहिला भेटेको नि हो दुईचोटि।
जुन सुनिताले चाहिँ, सुनिता छ नि हाम्रो बहिनी बेलबारीको, सुनिता बहिनीले चाहिँ तपाईँहरूलाई चाहिँ बेबोलाई किन यसरी अलिक दुःखमा गरिब छ, गरिब परिवार भनेर हेपेको हो कि या कस्तो लाग्छ तपाईँलाई?
हजुर। खै अब पहिला यस्तो भनेर सोध्थ्यो अरे त्यहाँ भेट्न जाँदाखेरि, बेबो तिम्रो के अरे महिनाको इन्कम कति हुन्छ भन्दा, नाना मेरो त यति हुन्छ भन्दाखेरि, ए के अरे तिम्रो एक महिनाको इन्कम त मेरो एउटै भिडियोले उठाइदिन्छ भनेर भन्यो अरे होइन।
कसले, सुनिताले?
अँ।
यो
हो, त्यही भएर पनि उयो होइन, यस्तो क्या यो घमण्ड त अब के भन्नु, उहाँ आफ्नो ठाउँमा के कसरी भन्नुभयो होला होइन।
हजुर।
अब सुनिता बहिनीले आफ्नो तरिकाले स्ट्रगल गर्नुभयो होइन, हाम्रो बेबा बहिनीले आफ्नो स्ट्रगल गर्नुभयो।
हजुर।
जसले जतिसुकै जो जतिसुकै चले नि कमाइ आफ्नो आफ्नो खाने हो होइन, धेरै थोरै त जसको पनि भइहाल्छ नि होइन।
हजुर।
तर त्यसो भन्यो है, एक महिनाको कमाइ त मेरो एउटै भिडियोले उठाइदिन्छ भन्यो अरे।
त्यसो भए अँ।
अरे चित्त दुख्यो क्या
यही कुराले तपाईँलाई चित्त दुखेको होला है,
हजुर।
आँसु झार्नुभयो।
दर्शकले पनि त 23,000ले अनफलो गर्दैछ,
होइन।
अँ
अब भनेपछि उहाँले त्यसो भन्दाखेरि चित्त त बहुत दुख्यो होला।
अनफलो गर्दैछ, रोयो होला नि बिचरा
दुख्यो नि अब।
होइन छोडिदिनु, त्यो यस्तो आफ्नो ठाउँमा छ उहाँ, ठिक छ। सुनिता बहिनीले आफ्नो स्ट्रगल गर्नुभयो होइन।
सुनितालाई के भन्नुहुन्छ यही हाम्रो टेलिफोन मार्फत भन्नुहोस्,
सुनितालाई चाहिँ के भन्नुहुन्छ? फोन आयो।
सुनिता बहिनीलाई भन्नुहोस् यही टेलिफोन मार्फत,
आफै पनि गरी खाने।
हाम्रो सुनिता बहिनीलाई केही भन्नुहुन्छ?
अब त एकचोटि त्यसो गरिहाल्यो, अब म के अरे त्यसमा म केही पनि भन्न चाहन्न।
केही भन्नुहुन्न?
अँ केही भन्दिनँ।
अब ऊ आफ्नै ठाउँमा छ होइन, तपाईँको छोरी आफ्नै ठाउँमा छ होइन।
हजुर। अँ आफूले उयो गरी खानुपर्ने हो किन।
आज
सुनिता नि छोरी नै हो,
अँ।
सुनिता पनि छोरी नै त हो होइन।
अँ उठाउनु नि।
के को घमण्ड हो कि होइन आमा भन्नुहोस् त, के को घमण्ड मरिजाने जिन्दगीमा होइन, ती सम्पत्ति पछि लिएर जाने हो त, घाटमा सिङ्गै सिङ्गल नाङ्गै जिउ जान्छ घाटमा, हो कि होइन?
हो त। हो त, हो त।
यो कुरा चाहिँ मान्छेले मानवता भएर बुझ्नु पर्यो।
त्यही नै सुनिता नै छोरी नै मान्नुभएको छ, हो कि भन्नु?
हजुर।
ल अब होइन, यो अब उहाँहरूको कन्ट्रोभर्सी विषयमा त्यति कुरा पनि नगरौँ, किनभने सुनिता बहिनीले अब त्यसो भन्यो अरे भन्नुभयो आमाले, अब त्यो कुन हिसाबले भन्नु, आफ्नो हिसाबले भन्नुभयो होला हाम्रो सुनिता बहिनी। अब अरू त के भन्नु, छोरी आफैले गरेको हो होइन, कसैले दिएको होइन नि त होइन, उसले आफ्नो दिमाग आफ्नो मेहनत हो नि त होइन।
हजुर। होइन। हजुर।
अनि सुनितालाई पनि त कसैले दिएको होइन, उसको आफ्नो मेहनत त हो होइन। त्यो भन्यो अरे सरेको कुरातिर नजाउँ। अब त्यो स्ट्राक हानाहान भएछ अलिअलि होइन, त्यो त अब यसो साथी साथी त्यति चाहिँ नगर्दै भयो हुन्थ्यो भन्ने सबैको मन थियो, थिएन त,
हजुर।
मिस्टेक घुराइदिएन होला नि,
गोराइसक्यो अरे,
घुराइदिए।
त्यसो भनेर।
धन्यवादै दिनु पर्यो होइन।
हजुर।
अब हामी अन्तमा छौँ, सबैले हेर्नुहुन्छ, आज आमा बोल्दै हुनुहुन्छ, तपाईँको छोरीलाई त सबैले हेर्छन् होइन।
हजुर।
तपाईँ के भन्नुहुन्छ?
अँ सबै के अरे मेरो छोरीलाई धेरै धेरै माया गरिदिनु होला अझै।
यसरी नै सपोर्ट गरिदिनु होला,
अँ।
छोरीले यस्तो प्रगति अझै गर्दै जाओस् भन्नुहुन्छ।
हजुर।
छोरीले यसरी नाम दाम कमाउँछ भन्ने त जिन्दगीमा सोच्नु भएको थिएन होला।
थिएन।
आमा केबाट तपाईँको आँसु रोकिँदै रोकेन, खोला झैँ बगिरहेको छ, केमा त्यति साह्रो चित्त दुखेर या खुसीको आँसु यो बताइदिनुहोस् न।
होइन, मलाई यो खुसीको आँसु हो क्या मेरो।
छोरीले, मेरो छोरी पनि यतिसम्म गर्दो रहेछ भन्ने तपाईँलाई थाहा थिएन, अब भयो होइन, एकदमै खुसी लागिरहेछ।
हजुर, खुसी लागेको छ मलाई।
हुन्छ, हाम्रो बेबो बहिनी अझै प्रगति गर्दै जानु होला। हुन त उहाँको अब बोजू तपाईँको आमा होइन, खुट्टा काट्नुपर्ने अवस्था आयो अरे, मान्छेको दिन लाग्छ क्या जसको पनि, अब यो दिन आउनु आएछ उहाँको होइन।
हजुर।
अब तपाईँको आमाको खुट्टै काट्नु परे पनि चाँडोभन्दा चाँडो स्वास्थ्य लाभको कामना।